है। हार्डवेयर पेरिफेरल के के जोडेर चाहिँ कम्प्युटर चल्छ त्यसको बारेमा थोरै छलफल गरौँ। हामीले भिडियो पनि हेरेको छौँ, तर भिडियो हेरेर मात्रै हामीले बुझिनौँ र अझै पनि म तपाईँहरूलाई कसरी के काम गर्छ र यो कहाँ प्रयोग हुन्छ म यहाँ देखाइदिन्छु। देखेछ मेरो क्यामेरा?
मलाई स्क्रिन सेयर गर,
क्यामेरा सो भएको छ? हेर्नु त,
भएको छ।
भएको छ है। म तपाईँहरूलाई एउटा क्वेसन राख्छु, तपाईँहरूले अहिलेसम्म बुझ्नु भएको छ छैन होइन? कम्प्युटरमा कति टाइप, कम्प्युटरमा कति किसिमको प्रोसेसर हुन्छ भन्नु त मलाई थाहा छ कसैलाई?
स्क्रिन सेयर गर्न।
अहिलेसम्म मार्केटमा कति किसिमको प्रोसेसरहरू चाहिँ चलिरहेको छ र कुन कुन हुन् थाहा छ?
के भयो?
थाहा हुनेले भनिदिनु त। यो प्रोसेसर कुन प्रोसेसर हो तपाईँहरूलाई थाहा छ? हेर्नु त, देखिरहेछ? काशीराज सर,
हजुर सर, हजुर।
यो कुन प्रोसेसर हो? कम्प्युटरमा कति किसिमको प्रोसेसर युज हुन्छ तपाईँलाई थाहा छ?
हाम्रो दुई टाइपको प्रोसेस हुन्छ सर हुन चाहिँ। नाम चाहिँ ठ्याक्कै मैले पनि बिर्सी पठायो।
अरू कसैलाई आउँछ भनेदेखि यसो भन्न लाउनु त।
हजुर, आउने साथीले एक्सप्लेन गरिदिनु अरे।
तपाईँको ल्यापटप चलाए पनि कम्प्युटर डेस्कटपै चलाए पनि कम्प्युटरमा जम्मा दुई किसिमको प्रोसेसर आउँछ है।
कन्टिन्यू गर्नु,
यो हो एएमडी प्रोसेसर, क्लियर छ है फोटो? राइजन प्रोसेसर पनि भनिन्छ है यसलाई, एएमडी राइजन।
रिजोइन गर्नु,
अब यो प्रोसेसरमा चाहिँ के छ त, यहाँ यो पिन छ कि हेर्नु त, यो भित्र जम्मा 1200 पिन छ यसमा है।
रिजोइनमा क्लिक गर्नु, रिजोइन।
यो पिनमा एउटा पिन पनि मिस्टेक भयो र एउटा पिनले पनि काम गरेन भने कम्प्युटर चल्दैन।
जोइन here to.
यो भयो एएमडी राइजन प्रोसेसर। र अर्को छ यहाँनिर छ मसँग, यसमा पिन छ,
त्यो तपाईँले प्ले स्टोरबाट गुगल मिट भन्ने डाउनलोड गर्नु, त्यसबाट हुन्छ होला, ट्राई गर्नु ल।
यसमा पिन छैन है। हेर्नु यहाँ राम्रोसँगले देखिएको छैन भने देखिएन भन्नु होला। यो हो इन्टेल प्रोसेसर, यसमा पनि सेम त्यसमा जतिवटा पिन थियो त्यतिवटै पिनको सकेट हुन्छ यसमा पनि 1200 है।
भइरहेको त्यो गुगल मिट डिलिट गरिदिनु न, अनि हुन्छ कि डिलिटमा राख्नु।
यो जुन डट डट देखिराख्नु भएको छ यो सकेट, बुझ्नुभयो नि। यो भयो प्रोसेसर। प्रोसेसर जम्मा दुई प्रकारको हुन्छ कम्प्युटरमा है, एउटा एएमडी एउटा इन्टेल। र प्रोसेसर दुई प्रकारको हुन्छ भने मदरबोर्ड पनि दुई प्रकारको हुन्छ। म यहाँ देखाउँछु। यो चाहिँ अहिले मसँग भएको यो चाहिँ इन्टेल प्रोसेसर र यो मदरबोर्ड पनि इन्टेल नै मदरबोर्ड। हेर्नु होला राम्रोसँगले म यहाँ देखाउँछु। यो मदरबोर्ड पनि इन्टेल नै मदरबोर्ड हो है। र यो प्रोसेसरको यहाँनिर जुन भाग सकेट छ यहाँनिर हेर्नु होला यो कटेको छ र यही प्रोसेसरलाई म यो प्रोसेसरको जुन लाग्ने भाग छ त्यो कटेको भागलाई यहाँ पिन हेरेर यो भागमा कटेको छ, यहीँनिर म यसलाई लगाउने काम गर्छु र यो प्रोसेसर फिट हुन्छ। भयो। अब फिट भइसकेपछि यसैलाई नै हामी के गर्छौँ, यहाँबाट यता ल्याउँछौँ र यसलाई हामीले यो लकलाई बन्द गरिदिन्छौँ। यो भयो कम्प्युटरको मदरबोर्डमा प्रोसेसर लाग्ने भाग। अस्ति भिडियो पनि हेरेको छौँ हामीले, हिजो पनि हेऱ्यौँ।
अब यो प्रोसेसर लाग्ने भाग भयो। अब यहाँ त यो एउटा ऱ्यामको स्लट हो, यो भयो मेन मदरबोर्ड है। सबैजनाले ध्यान दिनु होला, यो मेन मदरबोर्ड हो। यहाँ हामीले प्रोसेसर लगाइसक्यौँ र यहाँनिर के छ, ऱ्यामको लेयर छ चारवटा, ऱ्यामको सकेट, यो चारवटा सकेट 1 2 3 4 है, चारवटा सकेट छ। अब यो चारवटा सकेट तपाईँले चलाइरहेको कम्प्युटरमा छ र तपाईँको ऱ्याम चाहिँ एउटा मात्रै छ भने अब यो ऱ्याम पनि कुन सकेट युज भएको छ भन्नुहुन्छ यहाँनिर हेर्न सकिन्छ DDR4 है, यो DDR4 socket हो। र DDR4 सकेटमा ऱ्याम पनि त्यही DDR4 नै लाग्छ। DDR4 सकेटमा DDR5 RAM खोजेर हुँदैन है, DDR4 RAM. र यो DDR4 3600 यो भनेको ऱ्यामको स्पिड हो। हाम्रो कम्प्युटरलाई चलाउनको लागि ऱ्यामको स्पिडको एकदमै खाँचो हुन्छ र यो हामीले स्पिड देख्यौँ। र यो जम्मा 8 GB को ऱ्याम हो। यसमा 1.35 भोल्टेज चाहिँ पावर सप्लाई हुन्छ र यसलाई हामी यसमा प्रयोग गर्छौँ। यो यहाँ लगायौँ, यहाँ लगाइसकेपछि यसलाई माथिबाट प्रेस गर्ने र यताको यो जुन लक छ यो लकलाई पनि हामीले यहाँबाट प्रेस गरेपछि यो आफै लाग्छ। यो चाहिँ हामीले लगाउँदाखेरि जहिले पनि चारवटा ऱ्याम लगाउने सकेट छ भनेदेखि यसमा नलाउने, यसमा नलाउने, यसमा नलाउने, सबैभन्दा पहिले यो लास्टमा लगाउने। र यहाँनिर मदरबोर्डको जुन पावर सप्लाईबाट आउने पावर केबल, MB cable भन्छ, त्यहाँ जोइन हुन्छ। अर्को छ यो कुलर इन्टेल, यो चाहिँ यो प्रोसेसरमा फिट हुन्छ र यो प्रोसेसरमा लगाउनुभन्दा पहिले यहाँनिर तपाईँहरूले एउटा सानो फोहोर देखिराख्नु भएको छ, तर यो फोहोर होइन है, यो चाहिँ यसको थर्मल पेस्ट भन्छ। यो लगाएन भने चाहिँ कम्प्युटर एकदमै ओभर हिटिङ हुने काम गर्छ र कम्प्युटर छिटै तातिने, रिस्टार्ट हुने र छिटै अफ हुने काम गर्छ। यो चाहिँ एउटा थर्मल पेस्ट हो। यही थर्मल पेस्ट चाहिँ तपाईँले यहाँ देख्नुभएको है। र यो थर्मल पेस्ट हामीले यहाँ लगाएर त्यस पछाडि यसलाई पनि हामी यहाँ लगाउँछौँ र यो लगाइसकेपछि यसको पनि एउटा कनेक्सन भएको हुन्छ। यो कनेक्सनलाई चाहिँ हामी यहाँनिर हेर्नु होला, CPU भनेर लेखेको छ, CPU fan. यो चाहिँ CPU fan हो। यो CPU फ्यानमा सेम यसलाई चाहिँ जसरी त्यहाँ कटिङ भएको छ त्यही अनुसारले हामीले प्लग गर्न सक्छौँ। यसरी यो प्लग गर्ने काम भयो। अब यो हामीले इन्टेल प्रोसेसरको हेऱ्यौँ है। अब यसमा हामीले यो प्लग पनि गऱ्यौँ र यहाँ पनि राख्यौँ। यति राखिसकेपछि अब यहाँ धेरै खालको यहाँनिर भागहरू छ। यो चाहिँ एसएसडीको। अब कतिपय हामीले के देखिरहेको छौँ, एसएसडी हार्ड डिस्क भन्छौँ। हार्ड डिस्क चाहिँ हामीले यो प्रकारको देखिरहेको हुन्छौँ। यो चाहिँ एसएसडी, साटा एसएसडी भन्छ। यो 1 TB को एसएसडी हो। यसमा चाहिँ मेरो लगभग लगभग धेरै नै ठुलो फाइलहरू, सफ्टवेयर कम्प्युटर बनाउनेदेखि लगेर भए जति सबै काम गर्ने फाइलहरू छ यसमा है। अब यो एसएसडीहरू र अर्को एसएसडीहरू ल हेर्नु, यो एसएसडी यसलाई भन्छ NVMe है, M2 SSD। र यो M2 SSD र यो एसएसडीमा धेरै फरक छ। यसले चाहिँ पर सेकेन्ड 3600 को स्पिडमा काम गर्छ भने यसले चाहिँ त्योभन्दा एकदमै धेरै कम र योभन्दा अझै लोवरमा अर्को हार्ड डिस्क हुन्छ। त्यो हार्ड डिस्कको भित्र चाहिँ सिडी लागेको हुन्छ, त्यसरी प्रयोग भएको हुन्छ। र म्याक्सिमम् अहिले कम्प्युटरमा चलाउँदै आएको कम्प्युटर छिटो र छरितो चल्नेको लागि प्रयोग गरिने भनेको यो एसएसडी हो है। एसएसडीहरूमा चाहिँ डाटाहरू राख्न र डाटाहरू सेभ गरेर लङ टाइमसम्म सेभ गरिराख्नको लागि प्रयोग गरिन्छ। र हार्डवेयर पेरिफेरल्सका कामहरू भयो। अब यसलाई म यहाँ हेर्नु होला, यसको चाहिँ यहाँ दुईवटा लाग्छ। यहाँनिर पनि मैले लगाएको यो लाग्ने र अर्को एसएसडी पनि लाग्ने भाग देखियो। अब यिनीहरू चाहिँ के के हुन्छ, यो चाहिँ केले के काम गर्छ, अनि यो यहाँनिर देखिने यो ब्याट्री चाहिँ के हो, यो ब्याट्री पनि कम्प्युटरमा यो ब्याट्रीले एकदमै ठुलो भूमिका खेल्छ। यदि तपाईँहरूको यो ब्याट्री कम्प्युटरमा चलेको छैन भनेदेखि तपाईँहरूको टाइममा डेट टाइम चाहिँ सही समय कहिले पनि कम्प्युटरले देखाउँदैन, एकदमै धेरै रिपिटेड हुने काम गर्छ। यसलाई भन्छ सिमोस ब्याट्री है। र यो सिमोस ब्याट्री चाहिँ अब जस्तै सामान्य एउटा हाम्रो घडीको ब्याट्री हो, हेरौँ यसमा 12 भोल्टेज 3 भोल्टेजको हुन्छ यो। र यो भएन भने पनि हाम्रो कम्प्युटरलाई चाहिँ चलाउनको लागि एकदमै धेरै गाह्रो बनाउँछ र यसलाई हामीले यसमा प्रयोग गर्छौँ। यो चाहिँ सिमोस ब्याट्री भन्छ है। र अब यहाँनिर यो सिमोस ब्याट्री भयो, अब यो भयो एसएसडीको स्लट भयो, M2 NVMe SSD, यो खालको सकेट पाउन सकिन्छ। यो पनि NVMe socket हो। र यो भयो ऱ्यामको सकेट, र यो भयो प्रोसेसरको सकेट, र योभन्दा बाहिर भागमा हामीले कुलर राख्छौँ। र अब यो त भयो, अब योभन्दा पछाडि अझै पनि यो प्रोसेसरभन्दा धेरै क्षमता भएको 3Dहरूलाई चलाउन सक्ने अर्को एउटा आउँछ ग्राफिक्स कार्ड, GPU भन्छ त्यसलाई। ल हेर्दाखेरि यो सामान्य छ तर एकदमै धेरै हेभी छ यो है। अब यसको पनि यहाँनिर दुईवटा फ्यान छ। यो चाहिँ जुन ओभर हिटिङ हुन्छ त्यसलाई चाहिँ चिसो बनाउनको लागि चल्दाखेरि चाहिँ धेरै नै गाह्रो भइरहेको हुन्छ, त्यसले गर्दा यसलाई चिसो बनाउनको लागि चाहिँ यो प्रयोग भएको हुन्छ। यो चाहिँ हो GPU है। GPU चाहिँ यो सकेटमा लाग्छ, जुन हामीले देख्छौँ यहाँनिर सकेट, यो चाहिँ GPU socket हुन्छ, PCI socket भन्छ यसलाई, यहाँनिर हामीले प्रयोग गर्छौँ है। यो चाहिँ भयो हामीले कुराकानी गऱ्यौँ इन्टेल मदरबोर्डको बारेमा। अब म तपाईँहरूलाई देखाउँछु AMD motherboard. AMD motherboard र इन्टेल मदरबोर्डमा कति डिफ्रेन्ट छ त्यो कुरा फेरि हेरौँ है। यसलाई मैले अलिकति उता राखेँ र म तपाईँहरूलाई देखाउँछु। ल अब AMD को अघि हामीले इन्टेलको अघि हामीले के देखेको थियौँ, यहाँनिर यो CPU लाग्ने चाहिँ कस्तो भाग छ, यस्तो भाग छ। ल हेर्नु है, यो चाहिँ इन्टेल प्रोसेसरको भयो, तर AMD त छैन, त्यो छ त छैन नि है। बस एउटा यो लक दिएको छ। अब यो लकले चाहिँ यसलाई यताउता सार्ने काम गर्छ। ल हेर्नु है, यो सारिरहेको छ। अब यसमा पनि के छ भने अब यो प्रोसेसर चाहिँ यहाँ मात्रै लाग्छ, अरूमा लाउन मिल्दैन। यो प्रोसेसरलाई यो अर्कोमा लगेर हाल्छु मिल्दैन है, यसमा मात्रै हाल्न सकिन्छ। र यसको पनि यहाँनिर अप्सन हुन्छ। यसलाई चाहिँ अब जस्तै यो चाहिँ पिनै पिन हुन्छ र यहाँनिर चाहिँ पिन लाग्ने एउटा पोइन्टहरू हुन्छ। त्यो भित्र चाहिँ हामीले जस्तै यो पिनको एउटा यहाँनिर माथि हेर्नु, यो लास्टमा यहाँनिर चाहिँ एउटा गोल्डन कलरको एरो देखाएको छ। त्यो एरोलाई चाहिँ हामी फलो गर्दै यसरी हामीले चाहिँ यसलाई लगाइदिन्छौँ। अब यहाँ लगाएपछि लाग्यो त, अब यो लाग्यो। अब यत्तिकै मदरबोर्ड उठायौँ भने त हाम्रो यो CPU झर्छ, त्यसलाई चाहिँ हामी के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। अब यो क्लोज गर्ने माध्यममा अब यो मात्रै नभएर अब यसको लाग्ने AMD नै कुलर चाहिँ हेरौँ है, यो AMD नै कुलर हुन्छ। अब यो AMD cooler हामीले यसलाई यहाँनिर माउन्ट राखेर चाहिँ यसलाई हामीले लगाउँछौँ। अनि यो लगाइसकेपछि अरू कनेक्सन भनेको त सबैको एउटै एउटै हो र यसमा हामीले फरक हेरौँ। दुईवटा मदरबोर्डको बारेमा मैले देखाएँ, यो AMD भयो, अर्को उता छ हाम्रो इन्टेल, इन्टेल AMD दुईवटा मदरबोर्ड। अब यसमा पनि हाम्रो CPU, यसमा पनि सकेट छ NVMe SSD को है, NVMe SSD को सकेट छ। अब यो NVMe SSD लाई चाहिँ हामीले यसलाई निकालेर मैले यसमा लगाएर देखाएँ। यसमा पनि दुईवटा सकेट छ, यो सकेट छ, यो सकेट छ, यो दुईटै सकेट चल्छ। यसमा हामीले जुनसुकै सकेटमा हाल्दाखेरि पनि भयो है। अब जुनसुकै सकेटमा हाल्दा पनि भयो। अब यसरी सकेटमा लगाइसकेपछि यहाँबाट हामी स्क्रु दिन्छौँ र स्क्रु दिएर हामीले यसलाई लगाउनको लागि सक्छौँ। अब यो भयो एउटा स्मल ग्राफिक्स कार्ड छ, यो चाहिँ सानो ग्राफिक्स कार्ड है। यसले चाहिँ ठुलो फाइलहरूलाई चलाउन सक्दैन, सेम मदरबोर्डको जस्तो पर्फर्मेन्स हुन्छ त्यही अनुसारको पर्फर्मेन्स यसले दिन्छ। र यहाँनिर चाहिँ अगाडि एउटा डिबी छ र त्यो सँगसँगै यतातिर एचडिएमआई छ है। अब यसलाई पनि हामीले यो भागमा कनेक्ट गर्न सक्छौँ र यो कनेक्ट गरेर चाहिँ हामीले यसलाई चाहिँ सेटअप गर्न सक्यौँ। अब यो सेटअप गर्न त सक्यो, अब यो सबै सेटअप सकिसकेपछि अब यसलाई चलाउनको लागि के चाहिन्छ त भन्दा पावर सप्लाई चाहिन्छ। पावर सप्लाईमा चाहिँ धेरै नै वायरहरू हुन्छ। त्यो म यहाँ देखाइदिन्छु पावर सप्लाई। ल हेर्नु, यो एउटा पावर सप्लाई। अब यसमा कति किसिमको वायर छ, पिनहरू है, पिनहरू, ल वायरै यति धेरै वायरहरू छ यसमा। र यो वायरहरूमा हामीले अब यो केमा लाग्छ भन्ने कुरा पनि थाहा पाउने। यो मदरबोर्डमा लाग्ने वायर भयो र अर्को यो मदरबोर्डमा लाग्छ भने सिपियुमा यो लाग्छ, सिपियु कनेक्टरको लागि। जस्तै यो मदरबोर्ड छ, हामीले चाहिँ यसमा लगेर कनेक्ट गरिदिनको लागि सक्छौँ यो भागमा। र अर्को भनेको यो यस्तो खालको केबललाई चाहिँ के नामले चिनिन्छ त भन्दा यो केबललाई भन्छ मोनिक्स है, मोलिक्स या मोनिक्स, मोलिक्स, मोलिक्स। र यो भनेको साटा केबल है। यो चाहिँ अब जस्तै यस्तो साटा केबल चाहिँ हाम्रो कहाँ प्रयोग हुन्छ त भन्दा यसमा प्रयोग हुन्छ। ल यो साटा केबल यो चाहिँ एसएसडीहरूमा प्रयोग हुन्छ, हार्ड डिस्कहरूमा प्रयोग हुन्छ र लाइटको लागि पनि प्रयोग हुन्छ। र अर्को भनेको अब ग्राफिक्स कार्डलाई चलाउनुको लागि यस्तो खालको केबल आउँछ, दुईटा, एउटै लाइन हो तर दुईटा छ। यहाँनिर चाहिँ पिसिआई भनेर लेखेको हुन्छ, त्यो खालको केबल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो पावर सप्लाईलाई यसो हेरौँ पल्टाएर अझै पनि, यो चाहिँ जम्मा 750 वाटको हो। अब यो भित्र पनि फ्यान हुन्छ, फ्यान हुन्छ। अब यतातिर पनि स्विचहरू हुन्छ। यिनीहरू चाहिँ कनेक्सन गरेर हामीले कम्प्युटरलाई चाहिँ सबै कुरामा पावरहरू हामीले सप्लाई गर्न सक्छौँ र सप्लाई गरिसकेपछि सजिलो गरी चलाउन सक्छौँ। र चलाउनुभन्दा अगाडि म तपाईँहरूलाई यहाँ लाइभ भिडियो बनाउँदै गरेको, कनेक्सन गरेको म भिडियो देखाइदिन्छु है। यहाँ हाम्रो साथीले बनाउँदै हुनुहुन्छ लाइभ भिडियो। अब यो पिसी बनाउँदै हुनुहुन्छ, कता कता यहाँ कनेक्सन के के हो सबै कुरा। तल हेर्ने हो, तलको भागमा पावर सप्लाई छ र मदरबोर्ड बिचमा छ। यो केबलहरू कति धेरै केबलहरू छन् यता अगाडि हेरौँ है। ल यो भयो जिपियु, यहाँ ऱ्याम छ, यहाँ सिपियु छ। अब यहाँ सिपियु फ्यान जोइन हुन्छ र यहाँनिर भनेको पावर सप्लाई। अब यो एकछिनपछि कसरी चल्छ म त्यो पनि।